आदरणीय दर्शक महानुभावहरू, म तपाईहरूलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल धरान के वान अनलाइन मिडियामा। दर्शक महानुभावहरू, आज चाहिँ म यहाँनिर श्रम संस्कृति पार्क र एसडिएस रक गार्डनमा चाहिँ आएको छु। आज चाहिँ प्रेम दिवस हो र प्रेम दिवसको दिन चाहिँ अत्याधिक मात्रामा यहाँनिर धरानवासीदेखि बाहिरबाट पनि यहाँनिर भिजिटको लागि आउने गर्दछ। त्यसैले पनि म तपाईँहरूलाई यहाँनिर देखाउने छु दर्शक महानुभावहरू। र यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँनिर गाइनीहरू पनि आइसकेको छन्। दर्शक महानुभावहरू, म तपाईँहरूलाई अहिले यहाँको ब्रिज देखाउँदैछु। यहाँनिर देख्न सक्नुहुन्छ, असाध्यै राम्रो सुन्दर ब्युटिफुल देख्न सक्नुहुन्छ। र यहाँनिर रक गार्डन फोटो सेसन पनि भइरहेको छ, त्यहाँनिर देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। एसडिएस रक गार्डन अत्यन्तै सुन्दर छ। यहाँनिर हाम्रो आदरणीय मेयर हर्क साम्पाङको भिजनमा बनेको यो पार्क असाध्यै राम्रो छ, असाध्यै सुन्दर छ। फुलहरू पनि देख्न सक्नुहुन्छ, फुलै फुल छ यहाँनिर, हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू। यहाँको मनोरम दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु दर्शक महानुभावहरू।
तपाईँको त्यो 13 डेज भएको भए चाहिँ हुने रहेछ।
तपाईँहरूलाई म देखाउँदैछु। अहिले हाम्रो मेयर साहब को पनि आगमन भइसकेको छ। तपाईँ देख्न सक्नुहुन्छ, उहाँ असाध्यै भिजन र बौद्धिक हुनुहुन्छ र उहाँको
आज मिति 2081
आगमन सँगसँगै यहाँनिर भिडभाड अत्यन्तै धेरै भएको देख्न सकिन्छ दर्शक महानुभावहरू।
र 14 फेब्रुअरी प्रणय दिवसको अवसर अथवा हाम्रो एसडिबी रोज डेको अवसरमा हाम्रा प्रमुख अतिथि धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यू र प्रथम महिला निर्मला म्यामज्यू हामीमाझ उपस्थित भइसक्नु भएको हुनाले सम्पूर्ण उपस्थित महानुभावहरूलाई म ध्यानाकर्षण गराउन चाहन्छु र हाम्रो नगर प्रमुखज्यूलाई तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यहाँ चाहिँ स्वतन्त्र नागरिक महिला दिदीबहिनीहरूको पनि यहाँनिर लाइन छ, देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। तपाईँहरूलाई मैले यहाँको सम्पूर्ण दृश्यहरू म तपाईँहरूलाई चाहिँ देखाउने छु दर्शक महानुभावहरू। अहिले चाहिँ नगर प्रमुखलाई ताली बजाएर स्वागत हुँदैछ दर्शक महानुभावहरू।
र यसैबीच हाम्रो धरान उपमहानगरपालिकाको प्रथम महिला निर्मला लिम्बू म्याम पनि हामीमाझ आइरहनु भएको छ। उहाँलाई पनि सम्पूर्ण दिदीबहिनीलाई तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र हाम्रो आजको फर्स्ट एसडिबी रोज डे सेरोमोनी चाहिँ हाम्रो निर्धारित समयभन्दा अलिकति ढिला भइसकेको हुनाले हामी कार्यक्रमलाई चाहिँ अगाडि बढाउन चाहन्छु। र हामीले फर्स्ट एसडिबी रोज डेलाई चाहिँ रोज डे सेरेमोनीलाई औपचारिक रूपमा नै सञ्चालन गर्ने तय गरेको हुनाले म कार्यक्रमलाई औपचारिकतातर्फ लान लगिरहेको छु। र न हामी अभावमा बाँच्छौँ न कसैको प्रभावमा, न हामी अभावमा बाँच्छौँ न कसैको प्रभावमा, हामी बाँच्छौँ त हाम्रो श्रम र पसिनाले। र हाम्रो यो स्वतन्त्र दिदीबहिनी समूह र हाम्रो धरान उपमहानगरपालिकाका नगर प्रमुख श्रम पिताज्यूको योजनामा धरानलाई आर्थिक रूपमा समृद्ध र पर्यटन प्रवर्धनका लागि हामीले पोहोरको साल एसडिबी रोज गार्डन यही आज फागुन 2 गतेका दिन हामीले निर्माण सम्पन्न गरेर उद्घाटन गरिवरी धरान उपमहानगरपालिकालाई नै हस्तान्तरण गरिसकेको छौँ। र आज हामीले फर्स्ट एसडिबी रोज डे सेरेमोनी मनाउनको लागि आर्थिक रूपमा मणि लोहोरुङज्यू र भरत लोहोरुङज्यूले आर्थिक सहयोग गर्नुभएको छ। र आज हामीले उहाँहरूलाई यहीँ स्टेजबाट सम्झिन चाहन्छौँ र धन्यवाद दिन चाहन्छौँ। र हाम्रो फर्स्ट एसडिबी रोज डे सेरेमोनीको अध्यक्षको आसन ग्रहण गरिदिनु हुन एसडिबी ग्रुपको अध्यक्ष श्री विष्णुज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यसै गरी हाम्रो फर्स्ट एसडिबी रोज डे सेरेमोनीको प्रमुख अतिथिको रूपमा हामीले नगर प्रमुखज्यूलाई निम्ता गरेको थियौँ। उहाँले आफ्नो अमूल्य समयलाई विभिन्न थाती राखेर पनि यहाँ उपस्थित भइसक्नु भएको छ। उहाँलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी हाम्रो धरान उपमहानगरपालिकाको प्रथम लेडी निर्मला लिम्बूज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र हाम्रो प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरूलाई खदाले सम्मान गरिदिनु हुन हाम्रो पार्वती र कमला लिम्बूज्यूलाई पनि हार्दिक अनुरोध गर्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र हाम्रो यस फर्स्ट एसडिबी रोज डे सेरोमोनीमा विशेष अतिथिको रूपमा धरान उपमहानगरपालिका वडा नम्बर 20 का अध्यक्षलाई पनि हामीले निम्ता गरेका छौँ। उहाँ अहिले उपस्थित हुनुहुन्न र उहाँलाई हामी पुनः निम्ता गर्नेछौँ। र हाम्रो निम्तोलाई स्वीकार गरेर होप धरानका अध्यक्ष निश्चल पलिखेज्यू यहाँ उपस्थित भइसक्नु भएको छ। उहाँलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन धरान उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतलाई पनि हार्दिक अनुरोध गर्दछु। र स्वतन्त्र नागरिक समाजका अध्यक्षज्यू, सचेत धराने समूहका अध्यक्षज्यू र एसटिबी ग्रुपका सल्लाहकार दिदीहरू क्रमशः हेन्सेन याक्खा, मिना सिंह, शिव बान्तावा, कमला लिम्बूज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र समाजसेवी, हरेक श्रमदान अभियानमा सक्रिय सहभागी हुने र भूपू सैनिकका प्रतिनिधि पूर्ण लिम्बूज्यूलाई पनि हाम्रो यस एसटिबी रोज डेको सेरेमोनीमा अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र आज हामीले फर्स्ट एसडिबी रोज डे मनाउन जसरी सफल भइरहेका छौँ, यसको लागि एसडिबी रोज गार्डन निर्माण समितिको अध्यक्ष श्री गङ्गादेवी लिम्बूज्यूको ठुलो एकदमै महत्त्वपूर्ण भूमिका रहेको छ। उहाँलाई पनि हामीले फर्स्ट एसडिबी रोज डे सेरेमोनीको आतिथ्यको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी हामीले मौनता क्षेत्र पनि निर्माण सम्पन्न गरेर नगरपालिकालाई हस्तान्तरण गरिसकेका छौँ। र हाम्रो मौनता क्षेत्र निर्माण समितिको अध्यक्ष एवं हाम्रो एसडिबी ग्रुपको अग्रज दिदी हिरामाया गुरुङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। र हाम्रो निम्तलाई निम्तो गरेका विभिन्न अतिथिज्यूहरूको आउने क्रम जारी रहेको छ। र हाम्रो विशेष आतिथ्यको आसन ग्रहण गर्ने क्रम चाहिँ जारी नै रहनेछ भन्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यसै गरी हाम्रो सम्पूर्ण मिडियाकर्मीज्यूहरू, पत्रकार बन्धुज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र फर्स्ट एसडिबी रोज डे सेरोमोनीको स्वागत मन्तव्य व्यक्त गरिदिनु हुन म हाम्रो एसडिबी ग्रुपको सहसचिव अम्बिका सङ्ग्रौलाज्यूलाई यो माइक हस्तान्तरण गर्दछु।
उपस्थित र स्वतन्त्र नागरिक समाजका अध्यक्ष समीर तामाङज्यू र स्वतन्त्र नागरिक समाजका सम्पूर्ण दाजुभाइहरू र स्वतन्त्र दिदीबहिनी समूहका अध्यक्ष विष्णु दिदी र सम्पूर्ण उपस्थित हुनुहुने यहाँ उपस्थित हुनुभएका हामी फर्स्ट एसडिबी रोज डेमा उपस्थित भएका सम्पूर्ण महानुभावहरूलाई म 13 निवासी अम्बिका खड्का स्वतन्त्र दिदीबहिनीको सहसचिव पदमा रहेर हार्दिक स्वागत गर्न चाहन्छु। र आज हामी यस एउटा खुसीको दिनमा छौँ। आज हामी 14 फेब्रुअरी प्रेम दिवस हो। आज हामीले चाहिँ पहिलो भ्यालेन्टाइन डे अथवा प्रेम दिवसको दिन चाहिँ हामीले एसडिबी दिदीबहिनी, स्वतन्त्र दिदीबहिनीले चाहिँ यो एसडिबी रोज गार्डन बनाएर एउटा नगरलाई हस्तान्तरण गरिरहेको दिन हो। आज हामी खुसी छौँ र हामी स्वतन्त्र दिदीबहिनी एउटा धरानी दिदीबहिनी चाहिँ एउटा चुला चौकामा मात्र सीमित नरहेर एउटा विकासमा जुटेर चाहिँ हामीले एउटा ठुलो ठुलो संरचना निर्माण गरिसकेका छौँ। फर्स्टमा हामीले एसडिबी रोज गार्डन बनायौँ भने दोस्रोमा हामीले झाँक्री दह बनायौँ र तेस्रोमा हामीले मौनता क्षेत्र बनायौँ भने अहिले धरान 11 स्वस्तिका चोकमा चाहिँ हामी बजार सौन्दर्यीकरणको निर्माण गरिरहेका छौँ भन्दै मेरो दुई शब्द यहीँ राख्दछु। धन्यवाद।
र हामीले यो फर्स्ट एसडिबी रोज डे चाहिँ हामीले अब आज चाहिँ विश्वको अब चर्चित भ्यालेन्टाइन डे प्रणय दिवसको अवसरमा हामीले नेपालीहरूले चाहिँ नेपालैभरि विश्वमा नै एसडिबी रोज डे पनि मनाउनुहोस् भन्ने, हाम्रो बनाउने कल्चर बसोस्, संस्कृति बसोस् भन्ने पनि हामी कामना गर्दै कार्यक्रममा चाहिँ हामी राष्ट्रगानतर्फ लागिरहेका छौँ र हामी राष्ट्रगानको लागि सम्पूर्ण महानुभावहरू उभिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो राष्ट्रगीतको चाहिँ अब तयारी हुँदैछ। धन्यवाद सम्पूर्णमा। हामीले चाहिँ आज फेरि पनि दोहोऱ्याउन चाहे एसडिबी रोज डे सेरेमनी हामी मनाइरहेका छौँ र एसडिबी रोज डे सेरेमनीको औपचारिक समुद्घाटन गरिदिनु हुन हाम्रो नगर प्रमुख सम्पिता एवं प्रथम महिला र आजको प्रमुख अतिथि विशेष अतिथिज्यूलाई चाहिँ गुलाबको बिरुवा, रोजको बिरुवा संयुक्त रूपमा माथि हाम्रो रोज गार्डनमा रोपेर एसडिबी रोज डे सेरेमनीको समुद्घाटन गरिदिनु हुन उहाँहरूलाई सविनय अनुरोध गर्दछु। र हाम्रो सम्पूर्ण उपस्थित महानुभावहरूले चाहिँ तालीले, गडगडा तालीले सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दै सबैलाई अट्ने जति सबैलाई माथि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
फुल चाहिँ प्रमुख अतिथि मेयर साहबले दिनुहोस्। अनि सुन्न, त्यो दोसल्ला चाहिँ म्यामले ओढाइदियोस् है।
दर्शक महानुभावहरू, अहिले चाहिँ मेरो साथीले चाहिँ रोज रोप्नको लागि उहाँ जाँदै हुनुहुन्छ। दर्शक महानुभावहरू, म तपाईँहरूलाई देखाइरहेको छु र उहाँले रोप्न तयारीमा हुनुहुन्छ। दर्शक महानुभावहरू, म तपाईँहरूलाई देखाउँदैछु।
ल आज हाम्रो प्रेम दिवसमा हामीले मेयर हर्क साम्पाङ सहरको श्रीमतीले रोज रोपेर हुनुहुन्छ।
र हाम्रो प्रमुख अतिथि विशेष अतिथिज्यूले गुलाबको बिरुवा रोपेर हाम्रो फर्स्ट एसडिबी रोज डे सेरेमनीलाई उद्घाटन गरिसक्नु भएको छ। र हाम्रो
झन्डै देख्नु पाइएन
दर्शक महानुभावहरू, अहिले भर्खरै मात्रै हाम्रो श्रमपिता मेयर हर्क साम्पाङले रोज रोपेर उहाँ आउँदै हुनुहुन्छ। दर्शक महानुभावहरू, मैले तपाईँहरूलाई देखाइरहेको छु। आज भव्य उपस्थिति पनि छ यहाँनिर, धरानवासीहरूको उपस्थिति पनि तपाईँहरू मैले देखाइरहेको छु दर्शक महानुभावहरू। र यहाँ आउँदै हुनुहुन्छ हाम्रो मेयर सर।
धन्यवाद हाम्रो प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूलाई। उहाँहरूले गुलाबको बिरुवा रोपेर हाम्रो फर्स्ट एसडिबी रोज डे सेरेमोनीलाई समुद्घाटन गरिसक्नु भएको छ। र अलिकति मैले थोरै केही भन्न चाहेँ। हामीले 2080 साल 8 महिना 10 गतेदेखि सुरु गरेर 74 दिनमा अनवरत रूपमा हामी सम्पूर्ण दिदीबहिनी लगायत सम्पूर्ण देश विदेशबाट आर्थिक सहयोग र श्रमदान गरेर 74 दिनमा निर्माण सम्पन्न एसडिबी रोज गार्डन लगायत हाम्रो सम संस्कृति पार्क परिसरले माघ 9 गतेसम्म 49,78,060 रुपैयाँ राजस्व सङ्कलन गरेको भनेर हामीले यहाँ नगरपालिकाको राजस्व कार्यालयबाट पनि जानकारी प्राप्त गरेको मिडिया मार्फत जानकारी गराउँदछौँ। यस अर्थमा हामी सम्पूर्ण दिदीबहिनी समूह हर्षित छौँ। धरानको पर्यटन प्रवर्धन र आर्थिक उन्नतिको लागि हामीले गरेको श्रमदानले साकार हुँदै रहेछ भन्ने कुरा पनि यहाँ देखिरहेको छ, प्रमाणित भइरहेको छ। र आजकै दिन 14 फेब्रुअरी यानि कि माघ 2 गतेलाई चाहिँ सम्पूर्ण नेपालीहरूले, माया गर्ने जोडीहरूले हरेक साल यसरी नै एसडिबी रोज डे भनेर मनाउन आउनुहुनेछ, हाम्रो जोडीहरू आउनुहुनेछ भन्ने संस्कृति बसाउने हाम्रो पुरा हुनेछ भन्दै हाम्रो अर्को सानो तस्बिर अनावरण पनि कार्यक्रम रहेको छ र हाम्रो सम्पूर्ण एसडिबी ग्रुप मेम्बर्सहरूको तस्बिर यहाँ हामीले एउटा सम्झना स्वरूप र सम्मान स्वरूप भनौँ, यो एसएनएस पार्क अथवा यो सेल्फी टावरको मुनि चाहिँ हाम्रो तस्बिर राख।
दर्शक महानुभावहरू, तपाईँहरूले देख्दै हुनुहुन्छ हाम्रो श्रमपिता मेयर साम्पाङले अब यहाँनिर तस्बिर पनि अनावरण गर्ने कार्यक्रम भएकोले गर्दाखेरि आउँदै हुनुहुन्छ।
हाम्रो प्रथम महिला म्याम र हाम्रो नगर प्रमुखज्यूले एउटा एउटा रिबिन समाएर 1 2 3 म भन्छु, त्यस पछाडि हजुरहरूले उयो गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ल 1 2 3। र अलिकति मैले यो वाचन गर्न चाहेँ। श्रमदानद्वारा एसडिबी रोज गार्डन निर्माण सम्पन्न गर्ने समूह एसडिबी ग्रुप र यो डिजाइन चाहिँ हाम्रो न्यू इन्टरटेनमेन्ट च्यानल कमन सिंह राईज्यूले गर्नुभएको छ भने यसको प्रिन्ट चाहिँ होप धरानले होइन सर, होप धरानले चाहिँ सहयोग गर्नुभएको छ। र हाम्रो अतिथिज्यू, विशेष अतिथिज्यू, प्रमुख अतिथिज्यूलाई फेरि हाम्रो यो सेरेमोनीतर्फ जान अनुरोध गर्दछु।
असाध्यै राम्रो। Thank you. यहाँनिर दिदीबहिनीहरू चाहिँ 117 जना को तस्बिर तपाईँहरू देख्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, असाध्यै सुन्दर तस्बिर, 117 जना दिदीबहिनीहरूको तस्बिर तपाईँहरूले देख्नुभयो। र यहाँनिर हाम्रो आदरणीय मेयर हर्क साम्पाङ यहाँनिर तस्बिर पनि खिच्ने काम पनि भइरहेको छ, तपाईँहरूलाई मैले देखाइरहेको छु।
अघि मैले कार्यक्रम सञ्चालन गर्न पूर्व अलिकति अतालिएर हाडबिनाको जिब्रो लटपटिन्छ भने जस्तै माघ 2 गते भनेछु, माघ 2 गते होइन, अन्यथा नलिदिनु होला, फागुन 2 गते यानि कि 14 फेब्रुअरीका दिन चाहिँ हामी हरेक साल एसडिबी रोज डे मनाउनेछौँ र सम्पूर्ण महानुभावहरू अथवा माया गर्ने जोडीहरू मनाउन आउनुहुनेछ भन्ने विश्वासका साथ कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र आज हाम्रो यो फर्स्ट एसडिबी रोज डे सेरेमोनी मनाउने क्रममा यहाँ हाम्रो स्वतन्त्र दिदी बहिनी समूहको कामलाई उच्च सम्मान गर्दै होप धरानद्वारा सम्मान कार्यक्रम पनि रहेको हुनाले म उक्त सम्मान पत्र वाचन गर्न चाहन्छु र कृपया सबैजनालाई यता कार्यक्रमतिर आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। फोटो सेसन हामी यो छोटो मिठो कार्यक्रमपछि अवश्य नै गर्नेछौँ। कृपया सम्पूर्ण दिदीबहिनीहरूलाई यतातिर ध्यान आकर्षण गराउन चाहे। सम्पूर्ण दिदीबहिनीहरूलाई यता आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। दिदीबहिनीहरू एकैछिनपछि फोटो सेसन गरौँ। लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू पनि यसो आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। पदाधिकारी र हामी सम्पूर्ण दिदीबहिनीले हाम्रो होप धरानलाई चाहिँ तालीले धन्यवाद दिनुपर्छ। वास्तवमै हामीले दिदीबहिनीको श्रमदानको, हाम्रो योगदानको चाहिँ होप धरानले मूल्याङ्कन गर्नुभएकोमा मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण हाम्रो एसडिबी ग्रुपको तर्फबाट होप धरानलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। अब कार्यक्रमलाई लामो नबनाउँदै यस फर्स्ट एसडिबी रोज डे सेरेमोनीमा आफ्नो मन्तव्य भनाइराखिदिनु हुन हाम्रा आजका प्रमुख अतिथि एवं धरान उपमहानगरपालिकाका नगर प्रमुख श्रमपिता र एसडिबी रोज गार्डनका रोज योजनाकार श्री हर्कराज राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
के बस्नु भनिन्छ भन्ने लाग्छ होला। खै एकजनाले यहाँ मेरो भिडियो बनाउनु, तपाईँले बनाउनु मिसोली त यो ल है। ल अब यताबाट बनाउनु न, यता हेर्नु पऱ्यो नि दिदी बहिनीलाई, यताबाट बनाउनु त, के अरे यता आउनु न, साङ्केन यहाँ आउनु, यहाँ आउनु, हो यहाँबाट यसरी बनाउनु ल। हो ल, अलिक ठुलो लाउनुपर्छ कि यत्रै हो? सामान सानो छ हाम्रो है, अलि ठुलो लाउँ, अलि ठुलो लाउँ है। ल सुन्नु पऱ्यो नि कुरा होइन।
के यता ल्याउने
ल अब 2 मिनट जति मैले यहाँहरूको समय मागेँ, 2 मिनट जति समय मागेँ। हार्दिक धन्यवाद छ सबैजना दाजुभाइ दिदीबहिनीहरूलाई। आज चाहिँ हाम्रो यो एसडिबी भनेको स्वतन्त्र दिदीबहिनी, रोज भनेको गुलाब भयो के अरे, डे भनेको दिन, सेलिब्रेसन भनेको चाहिँ मनाउने काम जे भइराखेको छ त्यो कार्यक्रम अत्यन्तै राम्रो छ। र कार्यक्रमका अध्यक्ष, यो समूहका अध्यक्ष हाम्रो विष्णु दिदी लगायत सम्पूर्ण पदाधिकारी, होप धरानका अध्यक्षज्यू लगायत चाहिँ स्वतन्त्र नागरिक समाज भन्ने पनि हाम्रो एउटा समूह छ, त्यो समूहका प्रतिनिधि पदाधिकारी, पत्रकार, बाहिरबाट हेर्नुहुने हाम्रा दाजुभाइ दिदीबहिनीहरू, बाहिर बाहिर हुनुहुन्छ, भित्रै आउँदा पनि हुन्थ्यो। सबैलाई नमस्कार छ मेरो। अब खास धेरै भन्न चाहन्न, भन्दा पनि एक दुईवटा कुरा चाहिँ मैले भन्नुपर्ने हुन्छ। अब ध्यान दिएर सुन्नुहुन्छ भने भन्छु, होइन भने जान्छु, हतारमै छु है। अर्को कार्यक्रम पनि छ हाम्रो आज, लागु औषध दुर्व्यसन विरुद्धको सचेतना फैलाउने कार्यक्रम पनि यहीँ हाम्रो गर्ने भन्ने छ, यसमै टु बी कन्टिन्यू भएर जान्छ कि जस्तो छ। सर्वप्रथम अब आज प्रेम दिवस भन्ने छ।
हुन त यो प्रेम दिवस मनाइरहँदाखेरि पनि विदेशी संस्कृति ल्यायो, के के गर्यो भन्ने आरोपहरू पनि प्रेम दिवस मनाउनेहरूले खेप्नु परिरहेको अवस्था हो। तर प्रेम भन्ने बित्तिकै त्यो स्वदेशी र विदेशी हुँदैन है। प्रेम भन्ने बित्तिकै मान्छेको सबैभन्दा सर्वोत्कृष्ट सर्वोत्तम गुण, अनुभूति, व्यवहार, अभिव्यक्ति नै प्रेम हो भन्छु म चाहिँ। त्यसले गर्दाखेरि त्यो प्रेम अत्यन्तै तपाईँको चाहिँ नि महत्त्वपूर्ण हुन्छ जीवनमा। वास्तवमा केलाई प्रेम भन्ने भन्ने हो फेरि यहाँ है। सुनौ है, अब सोचौँ पनि है, सुनौ र सोचौँ पनि, के हो त प्रेम भने चाहिँ है। अचम्म लाग्दो शब्द छ प्रेम भन्छ। के हो प्रेम भनेको भन्दाखेरि आफ्नो आफ्नो विश्लेषण हो, आफ्नो आफ्नो बुझाइ हो। मलाई चाहिँ लाग्छ प्रेम भनेको त्याग हो है। फल्ना त कति राम्रो, फल्ना त कति ह्यान्डसम, कति ब्युटिफुल, मेरो त प्रेम भयो उसँग, होइन, त्यो आकर्षण हो है। प्रेम भन्ने सुन्दरतामा हुँदैन। सुन्दरता आकर्षणलाई हामी प्रेम भन्न ठान्छौँ, त्यो होइन प्रेम है। प्रेम भनेको त्याग हो जस्तो मलाई लाग्छ है। मेरो मनको कुरा मैले बोल्ने हो, अरूले के सोध्छ भन्ने मलाई खासै मतलब पनि हुन्न है। आकर्षणलाई हामीले प्रेम भन्न ठान्छौँ भने त्यो भुल हुन सक्छ। अर्को कुरा, फल्ना त यस्तो राम्रो छ, वेल सेटल छ, ऊ त यस्तो चाहिँ पैसा कमाउने, उसँग मेरो प्रेम हुनसक्छ अथवा भयो, त्यो भनेको स्वार्थ हो है। त्यसले गर्दाखेरि वास्तवमै साँच्चै नै कसैलाई प्रेम गर्ने नै हो भने त्याग गर्नु जरुरी छ। त्यागको समर्पणको भावलाई मात्रै हामीले प्रेम भन्नुपर्छ जस्तो मलाई लाग्छ। त्यो रूप रङसँग सरोकार राख्दैन, त्यो बौद्धिक क्षमतासँग सरोकार राख्दैन, त्यो आर्थिक हैसियतसँग सरोकार राख्दैन है। त्यस्तो एउटा भावना, जुन भावना चाहिँ प्रेमको भावना हो भनेदेखि त्यो चाहिँ त्यागको भावना हुनु जरुरी छ। त्यसले गर्दाखेरि हामी सबैजना है यहाँनिर जे जति छौँ सबैजना हामी प्रेमको भावका मान्छे हौँ। कुन अर्थमा भन्दाखेरि हामी श्रमदाता हो नि त है। यहाँ तपाईँहरूले श्रमदान गरेर थुप्रै कुराहरू त्यागिराख्नु भएको छ है। 2 वर्ष प्लसमा हामीले श्रमदान गरिराखेका छौँ। त्यो श्रमदान गर्दाखेरि होइन घरको कामहरू तपाईँले त्यागेर आउनुभएको छ। कतिपय आफ्ना व्यक्तिगत खुसी र व्यक्तिगत स्वार्थहरू, सानो ठुलो स्वार्थहरू तपाईँले त्यागेर आउनुभएको छ। त्यो त्यागको भावना नै प्रेम हो वास्तवमा। त्यो प्रेमको भावना हामी सबैसँग छ। यहाँ जति पनि स्वतन्त्र दिदीबहिनी समूह भनेर चाहिँ यो रातो पोसाकमा आउनुभएको छ, रातो साडीमा है। रातो कलर भन्ने बित्तिकै मायाको कलर, प्रेमको कलर हो। त्यसले गर्दाखेरि पनि यो समूहको चाहिँ नै होइन पोसाक चाहिँ हामीले यसरी राख्यौँ भन्ने हामीले बुझ्नु जरुरी छ। यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। हामीले श्रमदान गरी गरी यो ठाउँलाई होइन एउटा गुहे तपाईँको चाहिँ नै खोला थियो यो, यतै बियरको बोतल फुटेको, उतै मासु पोलेर खाएको, यता हड्डी फालिराखेको, उतै कुकुर हगिराखेको, उता मातेर कोही मान्छे सुतिराखेको, यस्तो अवस्था थियो। त्यो अवस्थालाई अहिले हामीले पर्यटकको एउटा चाहिँ नै आकर्षण होइन, पर्यटनको आकर्षणको केन्द्रको रूपमा हामीले स्थापित गर्न सक्यौँ। त्यो प्रेमको कारणले भयो, त्यागको कारणले भयो। तपाईँहरूले यहाँ ढुङ्गा बोक्नु भएको छ, दिदीबहिनीले मात्रै ढुङ्गा बोक्नु भएको छैन, दाजुभाइले पनि बोकेको छ है। फेरि खालि दिदीबहिनीले मात्रै हामीले ठुलो बनाउनुपर्छ भन्ने छैन, दाजुभाइले चाहिँ हामीले चाहिँ बोकेको छैनौँ भनेर फेरि आन्दोलन हुनसक्छ। त्यहाँ ठुल्ठुला दाजुभाइहरूले चाहिँ ढुङ्गा बोक्नु भएको छ, फुटाउनु भएको छ। त्यो ठुल्ठुलो ढुङ्गाहरू उठाउने दाजुभाइहरूलाई पनि सम्झन चाहन्छु। आज हामी सबैले त्यागको भावनाले, समर्पणको भावनाले यो धरानलाई केही दिनुपर्छ, यो देशलाई केही दिनुपर्छ भन्ने चेतनाले उठेर काम गरेका छौँ। त्यो चेतना उठाउने एउटा सानो सानो कदको अनुहार नपरेको मान्छेको नाम चाहिँ हर्क साम्पाङ हो भन्छ। मैले पनि भेट्टाएको छुइनँ, त्यसलाई खोजिरहेको छु है। यो यति मात्रै जागेर हुँदैन, 3 करोड नेपाली जाग्नु पर्यो। 3 करोड नेपालीको 6 करोड हात चलेको हुनुपर्छ यो देशमा है। जसरी यहाँ हामीले दुई हात चलाएर यस्तोहरू बनायौँ, यो चाहिँ नि हेर्नै नमिल्ने खालको, हेर्नै के अरे आँखै नलाग्ने खालको ठाउँहरू थियो। त्यो पारिपट्टि चाहिँ एसडिएस रक गार्डन बनाउनु भएको छ, यतापट्टि यस्ता मासतिर थुप्रो बन्दैछ। यी सम्पूर्ण कुरामा हाम्रो चाहिँ अथवा श्रम गएको छ अथवा श्रम हामीले लगानी गरेका छौँ। सबैजनालाई धन्यवाद दिन चाहन्छु। ती सम्पूर्ण जाँगरिला होइन तपाईँको चाहिँ श्रमदाताज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँले अलिक यता आउनु नभए यता दिदीबहिनीलाई हेर्नै पर्छ हौ है, नहेरिकन कता के बोलेको हुन्छ, फेरि को बोल्यो बोल्यो त्यहाँभित्र होइन, डाइस खेलाएको जस्तो छ, यता मान्छे झुप्प छ, मुकुटमा थाप्यो कि झन्डीमा थाप्यो बा छक्का आयो कि के आयो, तपाईँ हेर्नु जरुरी छ भने जस्तो है। यो चिज हो। भन्नुको मतलब हामी सबैले काम गरेका छौँ, काम गर्नुपर्छ। रोज सुन्दर हुन्छ कि श्रम सुन्दर हुन्छ भन्दाखेरि मलाई लाग्छ श्रम सुन्दर हुन्छ है, श्रम सुन्दर हुन्छ जस्तो मलाई लाग्छ। हाम्रो गीत छ नि, श्रम रोपी लह लह फलाउँ यो देश। के भनेको होला? सप्रसङ्ग व्याख्या गर्नु लाग्यो भने कसले के के लेख्ला, आफ्नो आफ्नो कुरा हो। मलाई चाहिँ जहाँसम्म लाग्छ हामीले श्रम रोप्यौँ र श्रम फुल्यो, हामी देख्दैछौँ यो गार्डनमा त्यो भयो। हामीले श्रम नरोपेको भए हुँदैन थियो। अब यहाँ हामीले एउटा खाल्डा खन्दैछौँ, त्यो खाल्डा के गरेर किन खनेको भनेर तपाईँले सोचिराख्नु भयो होला। उता फर्काउनु, यता मैले सुन्नु जरुरी छैन, उता पर सुनाउनु जिरो पोइन्टतिर हो त्यता। यहाँ खाल्डा खन्दैछौँ, यो खाल्डामा चाहिँ हाम्रो होइन श्रम संस्कृति स्तम्भ, श्रम सिद्धान्त स्तम्भ हामी यहाँ स्थापना गर्छौँ। त्यसमा चाहिँ नि हामीले एकै दिनमा 24 घन्टाभित्र नै तपाईँको पुग्ने रकम चाहिँ होइन हामीले चाहिँ प्रतिबद्धता जाहेर गराएका छौँ। त्यहाँ संस्कृति होइन प्रकृति संस्कृति र प्रविधिको संयोजनले हाम्रो विकास सम्भव छ भन्ने कुराको हामीले चाहिँ त्यहाँनिर प्रत्यक्ष देख्नेछौँ है। र यो अत्यन्तै राम्रो स्तम्भ यहाँनिर बन्दैछ, जसमा चाहिँ नि प्रसाद राईको सक्रियतामा रामजी र चाहिँ नि रोजन सरको तपाईँको चाहिँ नि उहाँहरूको विशेष गरी त्यो प्राविधिक साथै मूर्तिकला सँग सम्बन्धित सिप लगाएर यहाँ हामी रोज के अरे तपाईँको चाहिँ नि श्रम स्तम्भ बनाउँदैछौँ यहाँनिर है। त्यो पनि एउटा आकर्षणको रूपमा रहने नै छ भन्ने मलाई विश्वास लागेको छ। कोका खोलाबाट अहिले हामीले पानी ल्याउँदैछौँ। भोलि सोमबार हो, जान्छौँ हामी पाइप तान्न कि जाँदैनौँ? खै को नि है, म त त्यति पत्याएको छुइनँ, त्यति चाहिँ पत्याएको छुइनँ। जान्छौँ त पक्का? खोइ को नि है है। यहाँ सुन्नु है, अब यो पार्कमा मात्रै हामी रमाइराखेर हुँदैन, पानीको मुहान हामीले थप्दैछौँ कोकाबाट है। कोका खोलाको पानीको नाला तान्यो तान्यो भन्दा तान्दैछौँ। पहिलो नालाबाट हामीले पानी ल्याइसक्यौँ, अब दोस्रो नालाबाट पानी ल्याउनुपर्छ। यो पार्कहरू भनेको, भवनहरू भनेको, बाटोहरू भनेको सेकेन्डरी होइन कुराहरू हुन् यिनीहरू। प्राइमरी कुरा, सबैभन्दा महत्त्वपूर्ण प्राथमिक कुरा भनेको खानेपानी हो। बाटो बिनै पनि हामी बस्न सक्छौँ, तर पानी बिना बाँच्न सक्छौँ? सक्दैनौँ। अक्सिजन पछाडिको दोस्रो होइन हाम्रो जीवनको आधारलाई खानेपानी भनिन्छ। त्यो पानीको लागि पनि हामीले सङ्घर्ष गर्नु परिराखेको छ, सङ्घर्ष गरिराखेका छौँ। त्यो सङ्घर्षमा हामी चाहिँ उत्तीर्ण हुने नै छौँ। हामी सधैँभरि श्रम गर्ने मान्छे पछि हट्नु मिल्दैन। भोलि हामी जान्छौँ त्यहाँ, थुप्रो जान्छौँ, कति जान्छौँ जान्छौँ है। अनि त्यो पाइपलाई फेरि बचाउनका लागि फायर लाइन पनि बनाउँदैछौँ। फायर पाइप बिछाउनु मात्रै ठुलो कुरो होइन डढेलोले होइन, त्यसलाई सिद्ध्याउनुभन्दा अगाडि त्यसलाई सुरक्षित संरक्षित गर्नु पनि सबभन्दा ठुलो कुरो पर्छ। बोलाएको छुइनँ, एक दिन जानुपर्छ, 500 जनाले बढार्नुपर्छ। कतिजनाले?
500 जना।
500 जनाले। जाँगर छ नि हाम्रो त होइन, खतरा खालको जाँगर छ, खतरा खालको जाँगर छ। अब प्रेमको कुरा आयो, भ्यालेन्टाइन्स डेको कुरा आयो होइन। अब मेरो जीवन साथी यहाँ सँगै त्यही भएर आएको, नत्र म एक्लै कुद्थेँ है। सबैजनाले होइन आफ्नो प्रेमी प्रेमिकालाई, आफ्नो हस्बेन्ड वाइफलाई माया गरौँ, प्रेम गरौँ, म चाहिँ त्यही भन्छु है, त्यही भन्छु म चाहिँ। र अब बिहे नगर्ने जोडीहरूले चाहिँ प्रत्येक सोमबार होइन बोयफ्रेन्ड गर्लफ्रेन्ड मिलेर पाइप तान्नु आउनु है। यसो पार्कतिर घुमी हिँडेर मन्दिर गएर पनि हुँदैन, पक्का दुःख गर्नुपर्छ। हाम्रो प्रेम सफल होस् है भन्ने चाहिँ यो कामनाका साथ भिरमा पानी पानीको पाइप तान्यो तान्यो गर्नुपर्छ है। अनि पछि गएर बुढो भएर हेर्दा पनि कति रमाइलो हुन्छ त। हेर त बुढी, हामीले है उहिले नै हर्क साम्पाङले एउटा अनुहार नपरेको रुख खरो रुखो खालको होइन, नमस्ते गर्दा पनि नमस्ते नफर्काउने मेयर थियो। त्यसले कोकाबाट चाहिँ पानीको पाइप तान्नको लागि हामीलाई बोलाएको थियो, हामी गएको थियौँ नि है बुढी भन्दाखेरि हो त बुढा, पछि क्या पछि दाँत फुक्लेको हुन्छ होइन, ऊ हाम्रो काजीमान दाईको जस्तै भएको हुन्छ दाँत, मेरो पनि तपाईँको जस्तो हुन हुन आँट्दैछ है। त्यो उमेरमा गएर देखाउनु के म चाहिँ सम्पूर्ण मिडिया मार्फत भन्न चाहन्छु, तपाईँहरूको प्रेम साँच्चै नै अमर बनाउने हो भने होइन, जीवनमा चाहिँ नि सङ्घर्ष बिनाको जीवन मजा आउँदैन क्या। बिहानै उठ्यो सुख शयलमा, मिठो खायो, रमाइलो तरिकाले यसरी सुत्यो, के मजा आयो होइन। कमसे कम पसिना खलखली बगोस्, ढुक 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 मुटु के अरे होइन, मुटु धड्कोस्, पसिना धुलै धुलो, अलिकति खुट्टाहरू मड्कोस्, भाँचिनु चाहिँ मिलेन होइन, अलिक दुखोस् न दुखोस् न, जीवनमा खोइ त पीडा हामीले पाएको, दुःखको महसुसै छैन, फुको फालो भइहिँड्नु अरे है। त्यसले गर्दाखेरि म सबैजना प्रेमी प्रेमिकाहरूलाई पनि भन्न चाहन्छु, दुःख गर्नुहोस् है, दुःख गर्नुहोस् जीवनमा। त्यो दुःख भोग्नका लागि, त्यो दुःख देख्नका लागि भोलि आउनु। आज यहाँ को कोले सुन्ने हो, भोलि गर्लफ्रेन्ड बोयफ्रेन्ड लिएर सायद आउनु, गाडीमा नचढ्नु, बाइकमै आउनु। पानी खाँदा पनि बोक्नु, भातको टुङ्गो हुँदैन होइन, अब कति बजी पाक्छ थाहा हुँदैन। यसो सामान्य चिटिक्क पारेको एउटा सानो ब्यागप्याकमा बोकेर आउनुहोस्, कस्तो रमाइलो हुन्छ। प्रेमलाई त्यसरी अमर बनाउने हो होइन। त्यो कुदी हिँडेर भेटारमा गएर चाहिँ नि चाउमिन र मोमो खाएर दुईटा सेल्फी हानेर के प्रेम अमर हुन्छ? हुन्छ बिच है। त्यस्तो तरिकाले प्रेम अमर हुँदैन। त्यसले गर्दाखेरि म त्यो भन्न चाहन्छु। अब धेरै कुराहरू म राख्न चाहन्न, अब राख्नै पर्दाखेरि त दिनभरि रातभरि राखिराख्दा पनि हुन्छ। दुई चारवटा कुराहरू होइन मैले राखेँ। अब श्रम संस्कृति पार्कको बारेमा होइन हामीले थोरै बुझ्नु जरुरी छ। यो एरिया सबै श्रम संस्कृति पार्क हो। यो श्रम संस्कृति पार्क भनेको जङ्गल हो है। यहाँ बगैँचाहरू छन्, काम गर्ने ठाउँ हो, काम गर्नुपर्छ भन्ने सन्देश दिने ठाउँ हो। यो स्कुल हो, विद्यालय हो। यहाँ चाहिँ नै श्रम सिक्न मानिसहरू बाहिरबाट पनि आउने गर्छन्। यहाँ हामीले यो सबै कुराहरू प्रायः श्रमबाट नै गरेका छौँ। सरकारी बजेट होइन प्रयोग भएको छैन यिनीहरूमा। यस्तो ठाउँ हो। यहाँ मासतिर हामीले चाहिँ बिरुवा रोपेका छौँ थुप्रो है। त्यो बिरुवाहरूमा पानी लगाउने फुर्सद हामीसँग छ? दाजुसँग रहेछ, 88 वर्ष पुगेको दाजुसँग रहेछ। अरूसँग छ फुर्सद पानी लगाउने? छैन होला, छैन नै होला है। पानी लगाउनु पनि जानुहोस् मासतिर, कता कता के के हुँदैछ हेर्नुहोस् एकचोटि। हामीले रोपिराखेको बिरुवाहरू के भए होइन, मरेर गयो कि बाँचिराखेकै छ, हेर्न जानुपर्छ, हेर्न जानुपर्छ है। पानीहरू लगाउनुपर्छ। यतैभरि बिरुवै बिरुवा, पुरा घना जङ्गल हुनुपर्छ यो ठाउँ है। अनि पानी बगिराखेको हुनुपर्छ चैत वैशाखमा पनि। त्यो खालको जलाधार हो यो, त्यो खालको चाहिँ कन्सेप्ट हो यो। त्यो श्रम संस्कृति पार्कभित्र रहेका चाहिँ सानसाना यी सानसाना उद्यानहरू हुन्। पारिपट्टि अलिकति छ, यहाँ यसो छ। त कति मान्छेलाई चाहिँ यति मात्रै रहेछ श्रम संस्कृति पार्क भन्ने लागेको छ, त्यो होइन। श्रम संस्कृति पार्क भनेको त अब देख्दिनँ, दूरबिन पनि लिएको छैन, क्यामेराले भ्याउँदैन, त्यहाँसम्म छ हाम्रो श्रम।
हामीले ध्यान दिउँ है, पछाडितिरको श्रमदाताहरूले ध्यान दिउँ। हामीले नटेकेको ठाउँ कुनै पनि त्यस्तो छैन जुन ठाउँमा हामी पुगेका छैनौँ, र कुनै पनि त्यस्तो ठाउँ हुनु हुँदैन जहाँ हाम्रो पसिना नबगेको होस् है। त्यतिसम्म काम गर्नुपर्छ हामीले। तपाईँहरू तयार हुनुहुन्छ नि? तयार हुनुहुन्छ नि? हो, तपाईँहरू तयार हुनुहुन्छ, अरूलाई पनि तयार बनाउनुहोस्। तपाईँ आफै मात्रै तयार भएर पनि हुँदैन। तपाईँ एक्लैले श्रम गरेर देश बन्दैन। म एक्लैले बन्ने भए म तपाईँलाई किन बोलाउँथेँ बित्तामा? एक्लै गरिरहन्थेँ, एक्लै उहिले देश बनाइसक्थेँ है। म सक्दिनँ एक्लै बनाउन, त्यसले गर्दा तपाईँहरूलाई बोलाएँ। अब तपाईँहरूले अरूलाई बोलाउनुहोस्, अरूले अरूलाई बोलाउनुहोस् है। आँखा यसरी खोलेर हेर्दाखेरि पुरा क्षितिजसम्म देखिन्छ। त्यो क्षितिजसम्मै तपाईँको पसिना बगेको हुनुपर्छ, त्यो क्षितिजसम्मै तपाईँले श्रम गरेको हुनुपर्छ, त्यो क्षितिजसम्मै तपाईँले ढुङ्गा बोकेको हुनु पर्यो, बिरुवा रोपेको हुनु पर्यो, के के गर्नु परे के अरे पर्ने आवश्यकता हो, त्यो आवश्यकता अनुसार तपाईँ काम गरेको हुनुपर्छ। त्यो जाँगर हामी सबैसँग हुनु पर्यो। त्यो जाँगर छ त हामीसँग? छ छैन? छ। त्यो टिम नै हो यो टिम, मलाई विश्वास छ है। म अरूलाई पनि भन्न चाहन्छु, यो यत्रो किन बोलेको भन्दाखेरि तपाईँहरूलाई सुनाएको होइन, मिडिया मार्फत सुनाएको। हामी सबैले काम गर्नु जरुरी छ है, काम गर्न जरुरी छ। काम अफिसमा पनि हुन्छ काम है, बुझौँ है अलिकति, बुझौँ है अलिकति। अब अफिसमा पनि हुन्छ काम, स्कुलमा पनि हुन्छ काम, तर खेतबारी र फ्याक्ट्रीमा जे काम हुन्छ त्यो मात्रै उत्पादन र त्यो मात्रै निर्माण हो। जुन काम गर्दाखेरि तपाईँले माटो छुनुहुन्छ, ढुङ्गा छुनुहुन्छ नि, त्यही मात्रै वास्तविक काम हो, अरू सब। त्यसले गर्दाखेरि कागजमा सीमित नबनाऊ। यहाँ हाम्रो के छ, 15 जना हाकिमै हाकिम अनि तल 2 जना काम गर्ने, त्यो 2 जनाको कमाइ त्यो 15 जना हाकिमले खानुपर्ने। यस्तो छ हाम्रो अर्थतन्त्र। ध्यान दिउँ है, यो बुझौँ है, यो बुझौँ है, ध्यान दिउँ। हाम्रो अर्थतन्त्र कस्तो छ? 15 जना हाकिमै हाकिम घुम्ने कुर्सीमा घुमेको छ, घुमेको छ, घुमेको छ, घुमेको छ। काम गर्ने मान्छे कतिजना? 2 जना। अनि त्यो 2 जनाको कमाइले 15 जना हाकिम भएर खानुपर्ने। हाम्रो अर्थतन्त्र यस्तो छ। त्यसले गर्दाखेरि वास्तविक काम भनेको माटो र ढुङ्गा छुने नै काम वास्तविक काम हो, अरू सबै कागजी काम हो, अरू सबै कागजी काम हो। मैले त्यो नगरपालिका भित्र गर्ने काम भने त्यो कागजी काम मात्रै हो। पोलिसी भन्छ, के भन्छ, कागजी काम। जुन दिन म चाहिँ जङ्गल जान्छु त्यो दिन मात्रै मैले केही गरेँ कि जस्तो लाग्छ। भात खाएको पनि आज चाहिँ मलाई सरापेन भन्छ। त्यसले गर्दा धेरै भात पनि म खाँदिनँ, मेरो वाइफ यहीँ हुनुहुन्छ, सोद्धा हुन्छ है। कामै गरेको छैन, के भात खाइराख्नु बेकार होइन। सुगरको पोका, सुगरको पोका किन हुन्छ थाहा छ? पसिनै नबगिकन खाएकै गरिन्छ मिठो मिठो, पेट यत्रो भइसक्यो भन्दाखेरि त्यस्तो फेरि अन्यथा नहोस् यता दामा होइन, ठ्यास ठ्यास भइन्छ। अनि के छ भन्दाखेरि पसिना बगाउने शारीरिक श्रम नगरिकन खाएको खानाले गर्दै सुगर लागेको हो क्या। त्यसले गर्दाखेरि वास्तविक श्रम गर्नुपर्छ। त्यो श्रमको कुरा गरिरहेको छु मैले यहाँ। सबैजनाले, मन्त्री होस् कि प्रधानमन्त्री होस् कि हाकिम होस् कि जोसुकै होस् होइन, फुन्डुले मुन्डुले भएर हाफ प्यान्टमा आइहाल्नुपर्छ खोलातिर, होइन र?
हो।
हावामा है, आफू चढेको गाडीको ढोका पनि खोल्नु नसक्ने अरे अर्काले हतार कुद्दै गएर खोल्नु पर्ने जस्तो। म त दाउ परे आफू चढ्दै गरेको गाडी बिग्रे पनि ठेल्छु पनि भयो होइन। जाँगर खोइ त हाम्रो, जाँगर न सागर खाने बेला आँगर होइन, जाँगर न सागर,
खाने बेला आँखा, खाने बेला आँखा,
जाँगर न सागर,
खाने बेला आँखा।
जाँगर न सागर खाने बेला आँगर। यस्तो तरिकाले चल्दैन भनेर हामीले सन्देश दिनुहोस् है। यहाँ यसो रोज डे बनाउने, यसो फोटो खिच्ने, रातो साडी लाउने होइन, म्यासेज दिनलाई आएको छौँ हामी यहाँ, समाजलाई सिकाउनलाई आएको छौँ हामी यहाँ है।
हो ताली।
श्रम गर्नुपर्छ, श्रम गऱ्यो भने यस्तो बगैँचा बनाउन सकिन्छ भनेर म्यासेज दिनलाई आएको छौँ। त्यो चिज हो है। त्यसले गर्दाखेरि म सबैजना जाँगरिला दिदीबहिनी दाजुभाइ सबैजनालाई हार्दिक नमस्कार गर्न चाहन्छु है। तपाईँहरू जस्तो मान्छेसँग काम गर्ने मौका मैले पाएँ। म जस्तो मेयर छानेर गल्ती गर्नुभयो भन्नु मिल्दैन होला कि कोन त होइन, आफू पनि बस्दैन, अरूलाई पनि बस्नु दिँदैन।
मिल्दैन।
श्रमदानमा बोलाएको छ, बोलाएको छ होइन।
कता हो के हो भनेको छ भनेको छ। मलाई नछानेको भए यस्तो श्रम हुन्थ्यो र?
हुन्थेन।
हुँदैन थियो होइन। यहाँनिर तोङ्बा बेचिराखेको हुन्थ्यो, उता पनि तोङ्बा खाएर त्यहाँ सुतिरहनु उधम हुन्थ्यो होइन।
हो
यहाँ तल पौडी खेलिरहेको हुन्थ्यो, तलबाट त्यहीँ तलबाट पानीको मुहान लगेर फेरि त्यो दूषित होइन गुमुत सहितको पानी खाएर तल फेरि छेरपाटे चलिराखेको हुन्थ्यो होइन।
हो हो घोपा काम
हो कि होइन? बोल्नु पऱ्यो नि अलिकति, यथार्थ कुरा के हो, यथार्थ कुरा के हो। त्यसले गर्दाखेरि सबैलाई मेरो अनुरोध छ है, काम गरौँ, काम गरौँ, काम गरौँ। म चाहिँ भयङ्कर काम गर्ने मान्छे हो। यो आज पनि यता मलाई भुलाइदिएर मात्रै, नत्र यतिखेर मैले सत्रौँ सत्रौँ गरेर 1 किलोमिटर के अरे भुलाइदिएर भन्नु मिल्दैन होला, फेरि मिल्छ त?
मिलै
आज मेरो काम मऱ्यो, उता के अरे फायर ल्यान्ड बनाउनु जानुपर्ने काम मऱ्यो, तर केही छैन, यहाँ पनि भेट भएको छ होइन। म्यासेज दिनु पनि एउटा कामै हो। भोलि आउने हो तपाईँहरू? हो, कतिन्जेल आउने?
सधैँभरि।
हर्क साम्पाङले बोलाइन्जेल आउने होइन त?
हो
हो। ए यता आउनु त दाजु, यता आउनु त, तपाईँलाई मैले चाहिँ नि धन्यवाद दिनुपर्ने छ हौ। ए है, उहाँ मभन्दा 6 महिना कान्छो श्रमदाता होइन, 6 महिना कान्छो श्रमदाता दाजु भन्छु रेस्पेक्टले। भन्नुको मतलब जोस मेरोभन्दा धेरै छ उहाँको। नआउनु न भिरमा भन्छु, तल दोडी बाँधिराखेको हुन्छ होइन, पानी लगेर भए पनि जान्छु भाइ भन्नुहुन्छ कि, नगर्नु न भोलि त नआउनु है।
भोलि त पहिला पो गाडी यहीँ आउँछ, लिएर आउँछु।
है, अब उहाँलाई देख्छु बडो चाहिँ नै होइन, आफू पनि उत्साहित पनि हुन्छु, प्लस के अरे धेरै कुराहरू मनमा खेल्छ। 88 वर्षको मान्छेलाई यो देश चाहिएको छ, कोकाको पानी चाहिएको छ उहाँलाई। तर खासमा भन्ने हो भने उहाँ जहाँ बस्नुहुन्छ त्यहाँ कोकाको पानी आइपुग्दैन। मैले तपाईँलाई ढाक्नु मिल्दैन। कोकाको पानी भनेको विष्णुचोकको ट्याङ्कीमा झर्छ, त्यहाँदेखि लिफ्ट गरेर 16सम्म खुवाउन सक्छ अलिअलि होइन, पम्पले हानेर स्वस्तिका चोकतिर मेरो त्यो 18तिर 19तिर जान सक्छ, तर 13मा आउँदैन, उहाँ यहाँ बस्नुहुन्छ।
पानी त खाइएको छ नि सब,
हो, पानी खाइएको छ होइन, पानी खाइएको छ, तपाईँले नखानु अरूले खान छ नि त है।
पानी बिना त बाँच्दै गर्दैन हामी, सबैले खान्छ।
हो, प्रेम त्यसलाई भन्छ। प्रेम केलाई भन्छ?
त्यसलाई
त्यसलाई भन्छ। प्रेम भन्ने बित्तिकै त्याग हो, स्वार्थ होइन। म के पाउँछु कि केही यसो है होइन। त्यो त कति राम्री रहेछ त्योसँग मेरो प्रेम भयो, त्यो त कति ह्यान्डसम राम्रै त्योसँग मेरो प्रेम, त्यो पनि होइन प्रेम।
आकर्ष।
प्रेम भन्ने बित्तिकै चाहिँ त्याग हो। यदि तपाईँको मनमा त्याग र समर्पणको भाव छ भने तपाईँ प्रेम गरिरहेको हुनुहुन्छ, तपाईँ प्रेम गर्न योग्य मान्छे हुनुहुन्छ। होइन भने त्यो सबै नाटक हो होइन, सम्झौता हो, त्यो चिज हो। यति भन्न चाहन्छु। अब भन्नै पर्दा त थुप्रो कति छ कति छ। दाजु तपाईँ बसिदिनुहोस् गएर, फेरि गल्नुहुन्छ होला है, तर गल्नुहुन्न। ए त्यस्तो छ, कहिले ढुङ्गा बोक्नु जाउँ भनिहाल्नुहुन्छ फेरि। त्यो भन्न चाहन्छु। र यहाँ के अरे ढिलो गरी आउनुहुने हाम्रा सरहरू के अरे यता हुनुहुन्छ, म्यामहरू होइन, सबैजनालाई स्वागत छ मेरो तर्फबाट पनि। र जो जतिले हामीलाई सहयोग गरिराख्नु भएको छ आर्थिक रूपमा होइन, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यो पार्कहरू हामीले श्रम गरेर दुई हात चलेर मात्रै पनि बनेको होइन, कसैले आर्थिक सहयोग गरेको छ देशबाट विदेशबाट होइन। यता माथि गोर्खा चौतारी लगायतका विभिन्न हाम्रो चाहिँ यहाँ संरचनाहरू बन्दैछन् साना ठुला, ती सम्पूर्ण कुरा चाहिँ के त भन्दाखेरि होइन हाम्रो चाहिँ नि श्रम भएको कुरा म सहर्ष सबैलाई जानकारी गराउन चाहन्छु। सबैलाई सधैँ धन्यवाद दिन चाहन्छु। र यो दिदीबहिनी समूहले अहिले स्वस्तिका चोकमा एउटा चौरी बनाउँछ, धेरै धेरै लाग्दैन, त्यहाँ एक दुई दिन लाग्छ होला। त्यस पछाडि फेरि हामी एउटा एकदम राम्रो काम गर्दैछौँ, तर त्यो अहिले म भनिहाल्दिनँ होइन। तयारी हो? के साह्रो दुःख दिएको यसले, लाइन लगाएर ल्याउँछ माथि भन्दै हुनुहुन्छ होला होइन। त्यस्तै हो, अब मेयरै छान्नु जान्नु भएन त यस्तो छानेपछि यस्तै हुन्छ, चाख्नु हो कि है। उस्तै अल्छे छानेको भए त ए के हुन्थ्यो र। अब म त एकपछि अर्को काम दिएको दिएका, त्यो कोखाको ल्याइसकेपछि फेरि म अर्को काम सुरु गराउँछु। काम त कहिले पनि सकिँदैन, त्यस्तो छ। आम्मामा लाइन लागेर आइराखेको छ होइन, एकपछि अर्को सुरु गरेको छ कम्प्लिट गरेको, सुरु गरेको छ कम्प्लिट गरेको छ, त्यो चिज हो। हामी सबैलाई तपाईँको चाहिँ नि काम गर्न मन लाग्छ, त्यसले गर्दा त्यो हो। घरिघरि चाहिँ नि अलिकति हाँस हाँस उठ्दो रिस उठ्दो कुराहरू पनि बोल्छु म, होइन? त्यही हो मेरो विशेषता क्या। किनभने सप्तकोशी सलल्ल बगिरहेको छ, बगेको छ कि छैन, कमसेकम छालहरू होस् न, होइन? भोजपेस होस्, अलिक नाक दुख्ने कुरा रिस उठ्ने कुरा पनि भनिदिनुपर्छ है। छालहरू हुनुपर्छ जीवनमा, आरोह अवरोह हुनुपर्छ, कहिले त्यसरी दुःख पाउनुपर्छ, कहिले त्यसरी सुख पनि भोग्नुपर्छ हामीले, त्यो चिज हो। र यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। लामो बोलियो, आवश्यक पनि थियो। अन्त्यमा सबैजनाले होइन तपाईँको चाहिँ नि यो प्रेम दिवस राम्रो तरिकाले मनाइराख्नु भएको छ। यहाँहरूको दाम्पत्य जीवन सुखमय होस्। अब दम्पति भइसकेको छैन भने एउटा असल श्रीमान एउटा असल श्रीमती चाँडै मिलिहालोस्, होइन? बिछोड हुनु नपरोस्, होइन? बिछोडहरू हुनु नपरोस्, म त्यही भन्न चाहन्छु। सबैको जोडी सलामत रहोस्, नबाजौँ नजुधौँ, होइन? हामी पनि नबाजौँ नजुधौँ, तर हामी बाज्दैनौँ, होइन? मेरो वाइफ एकदमै अन्डरस्ट्यान्डिङ छ, त्यसले गर्दाखेरि म बिहानै निस्किन्छु है, बिहानै निस्किन्छु, बेलुका मात्रै जान्छु र पनि माइन्ड गर्दैन। त्यसले गर्दै म मेयर पनि भएको हो, होइन? कहाँ जानुभयो, किन ढिलो गर्नुभयो, यस्तो गर्नुभयो भनेको भए के को मेयर भन्थेँ म, वडा अध्यक्ष पनि भन्दिनँ थिएँ, होइन? ढुक्क छु म जे होस्। त्यसले गर्दाखेरि हार्दिक धन्यवाद दिन चाहन्छु निर्मला लिम्बूज्यूलाई, मेरो जीवन सङ्गिनी। धेरै धेरै माया पनि छ। I think she loves me too, है। त्यति भन्न चाहन्छु। सबैको जय होस्, नमस्ते।
धन्यवाद। आजको यो फर्स्ट एसडिबी रोज डे सेरोमोनी।